धन्यवाद है त। ल, thank you. Hello अनि नमस्ते गाइज, is day 44, 44 दिन भइसक्यो होइन। अहिले चाहिँ म दिउँसोको ठ्याक्कै कति बजी उठेँ थाहा छ? दिउँसोको 2 बजे उठेँ आज। 2 बजे उठ्यो, उठेर अलिअलि काम थियो, त्यो काम गऱ्यो होइन। त्यसपछि के भयो, किन म 2 बजे उठेँ भने नि, म हिजो रातभरि राति 12 बजीदेखि 5 बजीसम्म एउटा कन्टेन्टको सुटमा गएको थिएँ। कन्टेन्ट भन्दा नि मैले अस्तिदेखि नै गर्नु खोजिरहेको काम हो यो चाहिँ। अनि बिस्तारै बिस्तारै अलिअलि भइरहेछ, स्टोरेज फुल हुन लागिसक्यो, भिडियोहरू यतिकै छ, पेन्डिङमा छ। जस्ट मैले मेरो कम्प्लिट भएको छैन, जस्ट एउटा प्रोजेक्ट गर्नु खोजिरहेको छु मैले, जस्ट नयाँ ट्राई गरौँ न भनेर। अनि हिजो कालीमाटी गएको थिएँ म, ठाउँ भनिदिइहाल्छु होइन, कालीमाटी बजार। अनि यताउता फलफुल तरकारीहरू यताउता हेर्दा हेर्दा होइन, यताउता मान्छेहरूको मलाई एकदम यति मजा लागिरहेको थियो नि त्यहाँ बस्नुलाई। त्यही भएर म हिजो त्यहाँ बिहानभरि त्यहीँ बसेँ होइन। 3 बजे गेट खुल्दो रहेछ, ठ्याक्कै मान्छेले छिर्नु मिल्ने चाहिँ गाडीहरूको अगाडि पनि मिल्छ। यो पनि पछि म बिस्तारै भन्छु, हजुर हेर्दै गर्नु होला होइन। It's day 44, is almost 5 PM guys. खानासाना पनि केही खाएन, थोरै खाना खाएर। अनि this is chia seed है, हल्का हल्का डाइटमा छु म, हेभी डाइट छैन, हल्का डाइटमा छु अलिअलि होइन। अब धेरै कुराहरू गर्नुपर्ने छ, यति धेरै बोलेर म भिडियो त बनाउँदिनँ, तर बनाउनु मन लाग्छ मलाई, के गर्नु, यस्तै छ है त। So let's start the day at 5 PM guys, let's go. अहिले चाहिँ गाइज म गेम खेल्नु गइरहेको छु, जस्तो सुकै जे भए पनि गेम खेल्नु त जानु पऱ्यो होइन। Ready to go. Bike यहाँ छ, अब गेम सेम खेलौँ। बाइक कुरा अब के कस्तो हुन्छ हजुरलाई भनि नै हाल्छु होइन। बाइक अलिकति फोहोर भएको छ, यसलाई पुछौँ। ल हेर्दै गर्नु होला। एट मण्डला ब्याडमिन्टन क्लब है त। ल क्लब पुगिसक्यौँ, अब क्लबभित्र जाउँ। My shoes guys, टालटुल छ होइन, के छ र फलाम काइक आउच।
मैले मात्रै गेम देखायो भने भनेर चुप लाग्दैछ।
अहिले चाहिँ बत्ती गइरहेको छ हलमा पनि। हामी चिया सिट खाँदैछौँ, बसिरहेछौँ। सबैजना होल्डमा छन्, कोही कता कोही कता बसिरहेछन्। दाइहरू यता बसिरहेछ, म एक्लै। हेर्दै गर्नु होला। आज अलिकति काम छ, एयरपोर्ट जाने पनि होइन। ल गेम चाहिँ अब एकछिन भिडियो बनाउँछु, बत्ती आयो भने, बत्ती नै आएन, हेरौँ के हुन्छ है त।
कोही कोही बेला साह्रै मन दुख्छ है, मन दुख्छ कोही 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 बेला। आज धेरै पछि अब मनभित्र कुराहरू थियो, बाबाआमासँग बसेर मजाले कुरा गरेँ होइन। छोरा मान्छेको मन हो, त्यति सजिलो दुख्दैन, दुखेपछि धेरै कुराहरू लुकाउन सक्दैन। किन म सेयर गरिरहेको छु भने कुनै एउटा लाइफको मोमेन्ट हो मेरो यो है, कुनै एउटा लाइफको मोमेन्ट हो। त्यतिखेर म अलिकति आँखामा आँसु देखिरहेको होला है, यस्तो अलिअलि हुन्छ गाइस, केही छैन। पानीमा भिज्दा भिज्दा बाहिर गएको थिएँ म, भिज्दा भिज्दा भर्खर आएँ। अनि बेलुका अब काका लिन जानुपर्ने छ, फेरि एयरपोर्ट जानुपर्ने छ। अघि गएको त्यतिखेर होइन रहेछ, गलत टाइममा गएको छु म। ल केही छैन, लाइफमा धेरै कुराहरू हुन्छ है, धेरै कुराहरू फेस गर्नुपर्छ। छोरा मान्छे हो, हार चाहिँ मान्नु हुँदैन। अब खाना खाएर एकछिन रेस्ट गर्छु, त्यसपछि काका लिन जान्छु। अब काका आएपछि बाइक कुरा के कस्तो हुन्छ हजुरलाई भनि नै हाल्छु। भोलिदेखि म यति धेरै मिहिनेत गर्छु, काम कुराहरूमा यति धेरै मिहिनेत गर्छु नि, मैले जस्ट मेरो आफ्नो फिलिङ्सहरू सेयर गरिरहेको छु। कसैलाई अब बाबाआमालाई सबै कुरा भन्नु सकिँदैन, हेर्दै गर्नु होला है अमनको भ्लग।
रुन्छु म, बेला बेला रुन्छु पनि है गाइज। ल, हेर्दै गर्नु होला।
अब चाहिँ म रेडी हुँदैछु चाहिँ गाइजहरू एयरपोर्ट जानुलाई है। खानाहरू त्यति खानै मन लागेन, ग्यास्ट्रिकले, त्यो खानाहरू नखाएर ग्यास्ट्रिकले हुन्छ नि, त्यस्तो भइरहेछ। एकछिन अब रेडी हुन्छु म, अनि अब मैले बाइक लाँदिनँ, याङ्गोमा जान्छु है। त्यही हो, रेडी हौँ है त।
हल्का बाहिर चिसो चिसो होला, त्यो ज्याकेट स्याकेट लगाएर हाफ प्यान्टहरू चेन्ज गरेर अब म निस्किन लाग्छु एयरपोर्टको लागि। अब एयरपोर्ट जाउँ होइन, बाइक कुरा के कस्तो हुन्छ हजुरलाई भनि नै हाल्छु, हेर्दै गर्नु होला। It's almost 11:30.
ल, अनि हाम्रो याङ्गो पनि आइसकेको छ, अनि म जाँदैछु एयरपोर्ट। अब कहाँ कहाँ जाने हो होइन, बाइक कुराहरू के कस्तो हुन्छ हेर्दै गर्नु होला। तपाईँको लाइफमा भनेको कुराहरू हुँदैन होइन, त्यसलाई म्यानेज गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। राति यस्तो मजा आउँछ पहिला इनड्राइभ गर्नुलाई होइन, पहिला पनि बाइक चलाउने क्या, इनड्राइभ गर्ने होइन। अहिले अलिकति गरेको छैन, भएर। अहिले चाहिँ हामी यता एयरपोर्ट पुगिसकेका छौँ। अब एकछिन वेट गरौँ होइन, बाइक कुरा के कस्तो हुन्छ, अब कफी सफी खाउँ। अहिले त एयरपोर्टमा हुन्न होला, हेर्दै गरौँ है त।
धन्यवाद है त। ल, thank you.
ल, अब यहाँ आइसकेको छ। अहिले अलमोस्ट कति भयो, 11:45 अराइभल टाइम यही हो। अब हेरौँ कति टाइम लाग्छ, एकछिन वेट गरौँ है। हेर्दै गर्नु होला। जस दाइसँग रमाइलो कुराकानी भयो, गफसफ गऱ्यौँ। अब एकछिन वेट गरौँ होइन, त्यसपछि बाइक कुरा के कस्तो हुन्छ हजुरलाई भनि नै हाल्छु म। हेर्दै गर्नु होला है त। इन्टरनेसनल चाहिँ म मन चढाएको थिइनँ, नेसनल त चढिसक्यो धेरैचोटि। सो हेरौँ है त, Tribhuvan International Airport. Let's go guys. कपाल त दामी बनाएछ त, हावाले हानेर आम्बो ठाडो ठाडो छ त यार। ल, अहिले एयरपोर्टको पार्किङमा। ल, हाम्रो आगो पनि आइसक्नु भएको छ एयरपोर्टबाट। ल, ब्याग राख्यौँ, अब हामी निस्किन्छौँ घरको लागि। ओइ, किन लक लागेन त? तान्नु त। ल, ट्याक्क लगाएर के हो? ल, ट्याक्सीमा बसियो, अब जान्छौँ बाफलसम्मको यात्रा हाम्रो ट्याक्सीमा। कस्तो भयो त यात्रा आएको?
दिमाग खराब भयो नि।
ल, ठिकै छ, खराब हुनुपर्छ अलिअलि। केही छैन, अब हामी निस्किन्छौँ यहाँबाट। अलमोस्ट कति बज्यो? 12:31, 12:30 भइरहेछ। हेर्दै गर्नु होला। ल, अहिले चाहिँ घर आइपुग्यो है। अब सामान सामान झिकौँ, त्यसपछि बाइक के कुरा माथि गएर गरौँ ल है त। यहाँ छ ब्याग। त्यो बिहानको 1 बजिसकेको छ, हामी घर आइपुग्यो। आएको यहाँ रेस्ट गरिराख्नु भएको छ। अनि अब बाइक कुरा भनेको अब भोलि नै हुन्छ, आजलाई पनि भ्लग यति नै हुन्छ। अब एडिट सिडिट गरेर मात्रै सुत्छु म। टाइम लाग्छ सुत्दाखेरि 2-3 बज्छ होला। धेरै कुरा हुन्छ लाइफमा होइन, केही छैन, हार मान्नु हुँदैन। हाँस न एकचोटि। ल, हेर्दै गर्नु होला bike vlog, like, comment, share, subscribe गर्दै गर्नु होला। अमनको अलिअलि डाउनफल छ, केही छैन।